संघीय राज्य पहिचान सहितको बनाउनु पर्छ, संघीय राज्य पहिचान सहितको, तब पो आउला सुखको दिन नेपाली जनताको आँगन, नेपाली जनताको। तब पो आउला सुखको दिन नेपाली जनताको आँगन, नेपाली जनताको।
उठ जो उठ जो कुखुरा बस्यो त्यो परी गाउँमा, नाची खेली हिँड्ने बेला छ हाम्रो जन्मेको ठाउँमा, नाची खेली हिँड्ने बेला छ हाम्रो जन्मेको ठाउँमा।
एकीकृत नेकपा माओवादीले गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी पहिचानको मुद्दा एकीकृत नेकपा माओवादीले उठाएको हो। यसको सक्कलियामा एकीकृत नेकपा माओवादी हो। यसकारण मुख्य जित्ने आधार यो हो। दोस्रो, एकीकृत नेकपा माओवादीले समृद्ध नेपाल निर्माणको लागि प्रतिबद्धता पत्र जाहेर गरेको छ। त्यो सबैभन्दा उत्कृष्ट, यथार्थ र वैज्ञानिक छ र छिटो छोटै समयमा समृद्ध नेपाल बन्छ। दोस्रो जित्ने आधार त्यो हो। तेस्रो जित्ने आधार एकीकृत नेकपा माओवादीको व्यापक जनसमर्थन छ, जनआधार छ र सङ्गठन मजबुत छ, बलियो छ र जनता परिवर्तन चाहन्छ, नयाँ संविधान चाहन्छ र पुरानो यथास्थितिबाट जनता विद्रोह चाहन्छ र परिवर्तन चाहन्छ। त्यसो भएको हुनाले एकीकृत नेकपा माओवादी अग्रगामी पक्षधर भएको हुनाले एकीकृत नेकपा माओवादीको र मेरो जित निश्चित छ।
कस्तो रेस्पोन्स पाइराख्नु भएको छ यो?
एकदमै राम्रो रेस्पोन्स। म असाध्यै उत्साहित छु र अत्याधिक बहुमतले मेरो विजय हुनेछ र मेरा प्रतिद्वन्द्वीहरू एकदमै कमभन्दा कम मतले पराजित हुन्छ।
लासोले।